2080 साल चैत्र महिनाको 7 गते बुधबार आमलकी एकादशी व्रत। 2024 मार्च 20 तारिकका दिन हामीले आमलकी एकादशी व्रत पूजा उपासना आराधना गरिरहेका छौँ। यो एकादशीको नाम हो आमलकी एकादशी व्रत हो। दर्शकवृन्दहरू, यो एकादशीको महत्त्व के छ, यसको महिमा के हो, यस दिन कसरी सेवा पूजा आराधना गर्ने, यस दिन के गर्ने र यसको छोटो महात्म्य के छ, त्यो अब म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु आजको धर्मदर्शनको बसाइमा। एकादशी आफैमा पनि परम पावन पुनित हो, किनभने अमलासँग सम्बन्ध छ। अमला साक्षात भगवान विष्णु हुनुहुन्छ अनि एकादशी पनि भगवान विष्णुको प्यारो भइगयो। सज्जन, अब यहाँहरूलाई म बताउँ, यस दिन 7 गतेका दिन बुधबारका दिन एकादशी पर्छ, दशमीले छोएको छैन, तर कहिलेकाहीँ एकादशीको भोलिपल्ट प्रदोष व्रत पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पनि पर्छ। 9 गतेका दिन पर्दछ प्रदोषको व्रत, यो 22 तारिकका दिन। त्यसैले यहाँहरूलाई म के भन्छु भने कोही कोही हामी जस्तो भारतमा अथवा अलिकति तिथिमितिहरूको घटबड हुन्छ, त्यो पनि उत्तरतिर जाँदा हाम्रो पूर्व सिक्किम दार्जिलिङ यहाँतिर सम्बन्ध रहेन, हाम्रो लगभग लगभग सामुन्यमा हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने हाम्रो आचार्यहरूको पनि आज्ञा एकादशीका दिन कहिलेकाहीँ जस्तो हाम्रो निमार्ग वैष्णव परम्परामा जाने हो भने, गौडीय वैष्णव परम्परामा जाने हो भने कहिलेकाहीँ त्रिस्पृशा जस्तो एकादशी जोडिराखेको हुन्छ। र यस कारणले गर्दा हजुरहरूले पनि आफ्ना आचार्यहरूलाई जो दीक्षित परम्परा हुनुहुन्छ तपाईँहरूले आचार्यहरूलाई कुराहरूलाई पनि फलो गर्नुहोला। तर हामीले जुन 7 गतेका दिन बुधबारको एकादशी छ, सर्वप्रिय एकादशी यही दिन हो, यही एकादशीको व्रत गर्ने हो र आफ्नो आचार्यहरूको आज्ञालाई पनि हजुरहरूले पालना गर्न सक्नुहुनेछ। र यो एकादशी दशमीले छोएको एकादशी चाहिँ छैन, किनभने कहिलेकाहीँ कुनै सम्प्रदायमा भोलिपल्ट एकादशी भइरहँदा अघिल्लो एकादशी चाहिँ फेरि दशमीले छोएको रहेछ कि भन्ने हुन्छ, त्यो हामी प्रस्तुत गर्दैनौँ। हाम्रो एउटा चाहिँ बानी बिग्रियो कि, त्यो कस्तो बानी भने हामी एकादशी भनेर भोकै बस्नुलाई मात्रै एकादशी, केवल कठोर व्रत गर्नु, शरीरमा केही नखानु मात्रै एकादशी भनेर पनि हामीले सोच्यौँ भने त्यो एकादशी सार्थक हुँदैन है। एकादशीका दिन भगवानको प्रिय लाग्ने कामहरू गर्ने, हरिको प्रिय, जस्तो बिहान उठेर स्नान गर्ने, सबैले क्या व्रत कति गर्न सकिन्छ, खाली पेट कति रहन सकिन्छ, त्यो अहिले छोडिदिनु एकछिन। रोग लागेको छ, सुगर छ, डायबिटिज छ, थाइराइड छ, किडनीका समस्या, मुटुका समस्याहरू छन् हामीमा। त्यस कारणले गर्दा हामीले शुद्ध सात्विक खानेकुराहरू आजभोलि सबैलाई एकादशी भन्ने बित्तिकै श्रद्धा एउटा बढेर जान्छ। तर मैले भन्न खोजेको आजको यो आमलकी एकादशीका दिन यहाँहरूलाई भगवान भोको रहनु मात्रै होइन, हरिसँग मेरो तपाईँको चित्त कति गयो, भगवानसँग मन कति गयो, प्रभुसँगको एकाग्रता सामिप्यता कति भन्नु, आज मैले भक्ति कति गरेँ, पूजापाठ कति गरेँ, भगवानको सेवा आराधनाहरू कति गरेँ, योसँग सम्बन्ध राख्नु होला। फलानाले त्यो खायो, उसले त्यो खायो, त्यसले त्यो खायो, योसँग सम्बन्ध बिल्कुल नगर्नु, हरिभक्तिसँग चिन्तन गर्नु। यति कुरा भने आमलकी एकादशीको बारेमा अमलासँग सम्बन्ध छ। हजुरहरूको घरमा अमलाको पौधा छ भने, वृक्ष छ भने चाहिँ बिहान पूजाआजा गरिसके पछाडि अमलाको वृक्षको मुनि पनि पानी छिट्का दिनुहोस्। अमलाका फलहरू त अहिले अलि नपाउन सक्छन्, छ भने अमला भगवानको सर्वप्रिय हो। अमलाको त यति धेरै गुण छ नि, यसमा त सारा रोगहरूलाई नाश गर्ने शक्ति छ। यति नै मैले भने अमलाको बारेमा। कार्तिक महिनामा पनि अमलाको महत्त्व पर्छ, त्यतिखेर पनि हामी भिडियोहरूबाट जानकारी गराउने गरेका छौँ। र यतिखेर पनि पौधामा हराभरा बनाउनलाई जल छर्किदिने, परिक्रमा गर्ने, गाईका गोबरहरू हुनेले लिप्ने, तर सबै काम हाम्रा सम्भव छैनन्। तर अमलाको वृक्ष छ भने चाहिँ हजुरहरूले त्यहाँ धूप दिनु, परिक्रमा गर्नु, भगवान विष्णु सम्झेर पूजा गर्नु, अमलाको फल भगवानलाई अर्पण गर्नु, अमलाको फल आफूले ग्रहण गर्नु एकदमै राम्रो। भगवानलाई भोग लगाउने, अरू पनि फलफुल मेवा मिष्टान्नहरू समयअनुसारका फलफुलहरू लगाएर भगवानको व्रत उपासना आराधना गर्ने, पूजा गर्ने। बिहान भगवानको विधिपूर्वक सेवा गर्ने, सन्ध्यामा पनि भगवानको विधिपूर्वक पूजा गर्ने, बत्तीहरू प्रज्वलन गर्न सकिन्छ तुलसीका मोठमा, तिलहरू अर्पण गर्ने। बिहान पूजा गर्दै गर्दा भगवानको फोटा छ अथवा शालिग्रामका मूर्ति विग्रहहरू छन् भने धूप चढाउने, फल फुल धूप दीप नैवेद्यहरू दिने, आरतीहरू गर्ने, भगवानका वासुदेव द्वादशाक्षरी महामन्त्रहरू जाप गर्ने, ओम नमो भगवते वासुदेवाय नमो नारायण आदि गरेका महामन्त्रहरूद्वारा भगवानको पूजा उपासना आराधनाहरू गर्ने, चिन्तन लगाउने, मन भगवानतिर लगाउने हो। र त्यस पछाडि अधिकाधिक, किनकि धेरै खाए पछाडि निन्द्रा लाग्न सक्छ, आलस्य आउन सक्छ, व्यर्थ वार्तालापहरू हुन सक्छन्। त्यसैले एकादशीका दिन व्यर्थ वार्तालापहरू नगर्ने, नसुत्ने, दिनमा सात्विक भक्ति भाव बनाइराख्ने कुरो यो हो। अब यो एकादशीमा एउटा विदेह नाम गरेको नगर हुन्छ सज्जनहरू। त्यो विदेह नाम गरेको नगरमा एकजना राजा बस्छन् जसको नाम हुन्छ ती राजाको नाम हुन्छ चैत्ररथ। यति धार्मिक, यति धर्मात्मा, यति पुण्यात्मा, यो एकादशीको व्रत बसेर उनी जान्छन्। भोलिपल्ट बिहान अमलाको वृक्षको पूजा गर्नु पर्यो भनेर एकादशीका दिन बिहानै अमलाको वृक्षको पूजा गर्न जाँदा त्यहाँ ए महात्म्य हुन्छ, अमलाको वृक्षको मुनि भजन कीर्तन हुन्छ, त्यहाँ आरतीहरू भएको हुन्छ। एउटा सिकारी ब्यादा मार्दै मार्दै आएर लखतरान भएर थाकेर बसेर हेरिराखेको हुन्छ, भजन गरेको, कीर्तन गरेको, महात्म्य सुनेको हुन्छ। यति एउटा पुण्य हुन्छ त्यो ब्यादाको। मर्छ, समय आउँदाखेरि उसको मृत्यु हुन्छ। मृत्यु भए पछाडि त त्यो एकादशीका दिन आफूले आरती गरेको होइन, भजन कीर्तन गरेको होइन, अरूले गरेको हेर्दा त अर्को जन्ममा त जग सम्पत्तिवाला राजा भएर जन्मिन्छ। बडा धेरै ठुलो सर्वोत्कृष्ट राजा हुन्छ। चतुरङ्गिणी सेना हुन्छन्, जसको नाम हुन्छ जसुरथ नाम हुन्छ। सबै उसँग सुख सुविधा हुन्छन् क्या, आफूले गरेर होइन, हेर्नु त अरूले गरेको हेर्दा, अरूले गरेको देख्दा पनि क्या त्यो ब्याधा हुँदा छोड्नै हुँदैन एकादशीका दिन त। कुनै गलत आदत थियो भने पनि त्यसलाई सुधार गर्ने दिन हो क्या। अब मैले यो खाएँ, त्यो खाएँ, यो छुट्यो होला, यो होइन। तपाईँको शरीर कस्तो छ, तर भगवानको चिन्तन कति रह्यो, परमात्माको आराधना, भगवानमा मन भक्ति श्रद्धा कति गयो, त्यो पनि त्यसले धेरै फरक पार्छ। अब कुरो रह्यो ती राजालाई एक दिन मार्न सैनिकहरू आइपर्छन्, तर त्यतिखेर उनको शरीरबाट एकादशी देवी प्रकट हुन्छन्, एउटा स्त्री प्रकट हुन्छन्, उनले सारा ती दुष्ट फटाहरूलाई नाश गरिदिन्छन्। पछि राजा त ओहो यो सब के हो भनेर उनले आश्चर्यचकित हुन्छन्। आकाशवाणी हुँदाखेरि आकाशवाणी हुन्छ, कसले चाहिँ यो मारेको त भनेर भन्दा संसारमा विष्णु भगवान बाहेक अरू कसले हाम्रो रक्षा गर्न सक्छ राजन? विष्णुको अलावा, नारायणको अलावा, श्रीहरिको अलावा अरू कसले रक्षा गर्न सक्छ? त्यस कारणले गर्दा सुन, यो संसारमा विष्णु भगवान बाहेक अरू कसैले रक्षा गर्दैन। तिमीले पूर्व जन्ममा गरेको एउटा सत्कर्मको फलले आज यो विपद अवस्थाबाट तिम्रो रक्षा गर्यो भनेर भन्दा राजा नतमस्तक भए भगवानका चरण कमलमा प्रणाम गरे। छोटो महात्म्य निकालेको कुरो यो हो। आमलकी एकादशीको व्रतको दिन विष्णु भगवानको पूजा गर्ने, शालग्राम गोपालजीहरूले उनीहरूले स्नान ध्यान भक्ति पूजा तुलसी पत्रे माला तिल सबै भगवानलाई सुन्दर सजाउने। रङ्गभरि एकादशी पनि हो यसको नाम भारतवर्षमा, किनभने होलीका प्रारम्भ भएको हुन्छ अष्टमीदेखि। भगवान होली महोत्सव चलिरहेको हुन्छ वृन्दावनतिर, वर्षनातिर लट्ठमार होलीहरू चलिरहेका हुन्छन्। भगवानलाई अबिर गुलालहरू पनि अर्पण गरिदिने र त्यस पछाडि गएर भगवानलाई रङ्गीबिरङ्गी फलफुलहरू अर्पण गर्न सकिन्छ यो एकादशीका दिन। र यो एकादशीको व्रत गर्नाले हजारौँ गौदान गरेको फल प्राप्त हुन्छ। विष्णुलोक त सिधै त्यो त छँदैछ। एकादशीको व्रत गर्नेलाई त्यो त निश्चय त्यो पुगी भगवानको धाम नै सुरक्षित रहन्छ, अन्तिममा विष्णुलोक जान्छ। र त्यो व्याधा पनि राजा भएर भगवानले रक्षा गर्नुभयो। त्यसैले पुण्य कहीँ न कहीँ छोड्नुपर्छ सज्जनहरू, यो धरतीमा पुण्य छोड्यो भने त जीवन अर्कै भइहाल्छ। यो कोसिस हामीले गर्ने। हिंसा कर्म सधैँ गरेर रहने व्याधा शिकारी थियो। एउटा आश्रममा सुकीर्तनका कथा सुनेर बस्तो भयो। त्यो व्याधा के एउटा आश्रममा सुकीर्तन कथा सुनेर बस्तो भयो। त्यही व्याधा यही एकादशीका दिन सुनेर बस्यो। अनि भोको कष्ट सही बसेर रहँदा त्यो प्राण छोडी गयो। सुन्दैमा व्रत पूर्ण भो सफल भो पापै पखाली दियो। आमलकी एकादशी महापर्वको जय हो। ब्रह्माण्ड पुराणमा भएको यो मैले वर्णन गरेँ सज्जनहरू। फाल्गुन महिनाको शुक्ल पक्ष एकादशी चैत्र 7 गतेका दिन एकादशीको व्रत परेको छ। हामी सबैले एकादशी गरौँ। बुधबार हो, विष्णु भगवानको बार, श्रीकृष्णको बार, आराधनाको बार। सबैलाई एकादशीको मङ्गलमय शुभकामना। यो एकादशीदेखि हाम्रो भागवत कथा झापाको शिवशताक्षी दुधेबाट, चिल्लागढबाट, कतिवटा परिवारको निजी निवासबाट भागवतको कथा प्रारम्भ हुनेछ। यस दिन कलश यात्रा पनि हो। हरिभक्त आराधनासँग हाम्रो जीवन जोडिराखोस्। आफ्नो सबैले ख्याल गर्नुहोला। हजुर सबैलाई धेरै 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 धन्यवाद। राधे राधे।
ओ।